म चाहिँ दिपेन जोगी, सुन्दर हरेचा 10 एकता टोलमा बस्छु। यो सुकुम्बासी सङ्घर्ष समितिको सुन्दर हरेचा अध्यक्ष। यो हाम्रो घाँस बाँस कपासको हो होइन, यो हाम्रो झोपडीको लागि हामी लड्नु परेको छ होइन। राज्यले, सरकारले यो हाम्रो बस्तीलाई चाहिँ, सुकुम्बासी बस्तीलाई चाहिँ उठीबास लगाएको हुनाले, अहिले व्यापक रूपमा डोजर चलाएको हुनाले चाहिँ हामीलाई अलि आपतकालीन अवस्था बनाएको छ यो सरकारले। हामी पहिलेदेखिकै सुकुम्बासी, हाम्रो बाबुबाजेदेखिको सुकुम्बासी, हामी हाम्रो छोरा नातिले कमाउन नपाउने, सुकुम्बासीले किन कमाएर दुई पैसा जोगाउन नसक्ने हो र? हिजोको दिनमा बाबुबाजेदेखि बसेको छन्, हाम्रा छोराछोरी कोरिया अमेरिका कहाँ कहाँ पुगेका छन्। हाम्रा छोराछोरीले कमाएर दुई पैसा जमाएर अहिले अलिकति जोडे भन्दैमा चाहिँ के हामी सुकुम्बासी नहुने? हिजोको दिनमा हाम्रा बाबुबाजेदेखि सुकुम्बासी भए, अहिले नातिको पालामा नि सुकुम्बासी भइराख्नु पर्ने हो र? हामी सुकुम्बासीले पनि केही अलिकति जो गरेर चाहिँ हाम्रो पालामा पनि केही जो गरेर चाहिँ अलिकति जोडेर चाहिँ थोरै कता कतै जोड्यो होला, त्यसलाई चाहिँ ढुकुम्बासी भन्दिने त।
जस्तो सुकै परिस्थिति यदि उहाँहरू बन्दुक र बोट यदि को भरमा, यदि लट्ठीको भरमा यदि हामीलाई आक्रमण गर्न चाहन्छ भने हामी प्रति आक्रमणको रूपमा हामीले पनि हामी राज्य आतङ्कको लागि प्रति आक्रमण हामी गर्न तयार हुन्छौँ। तपाईँहरू तयार हो? तयार हो नि? यो अवस्थामा यदि हामीसँग बन्दुक नभए पनि हामी घरेलु हतियारसँग हामीसँग छ, त्यसको लागि हामी तयार गर्छौँ। हामी तयार भएर हामी त्यसको प्रति आक्रमणमा उत्रिनुपर्छ यदि हामीले त्यो घरमा ऐन बनाएको छ भने। त्यस कारणले म यहाँको अहिले मेयर साहब केदार प्रसाद गुरागाईज्यूले एउटा मिठो भाषण दिएर जानुभयो, भनेर जानुभयो। तर पनि तपाईँले धरान जस्तो तपाईँले आफ्नो स्थानीय तहको म अभिभावकत्व गर्छु भनेर तपाईँ के निर्णय गर्न सक्नुहुन्न। यो कुरो तपाईँहरूले बोल्नुपर्छ पर्दैन। हामीले चुनेर पठाएका प्रतिनिधि तपाईँले आफ्नो अभिभावकत्व यो स्थानीय तहको सबैको अभिभावक गर्न म तयार छु भनेर तपाईँले निर्णय गर्नुहोस् कार्यपालिकाबाट। त्यस कारणले त्यो मात्रै अनि मात्र के भन्दाखेरि अव्यवस्थित सुकुम्बासीहरू, दलित सुकुम्बासीहरू विश्वस्त हुन सक्छन्।